पत्रकार सुरेश रजकको हत्या भयो, घरभित्रै जलाएर हत्या गरियो। हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै प्रेसमाथि अङ्कुश लगाउने उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। हिजो के कुरा प्रष्ट देखियो भने सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा समाजमा सम्प्रेषण गर्छ र सम्पूर्ण प्रेस जगत एकताबद्ध भएर हिजोको घटनाको प्रतिवाद गर्नुभयो, दोषीमाथि कडा कारबाहीको माग गर्नुभयो। निरङ्कुश राजावादी तत्त्वहरूले तीन कुनेमा एउटा आतताई आपराधिक घटनाहरू घटाउँदै थिए। दुईजना नागरिकको ज्यान गयो, थुप्रै घरहरू जलाइए, गाडीहरू जलाइए। आतताईहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर यो गणतन्त्रको रक्षा र सुदृढीकरणको निम्ति प्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, खेल्नु पर्छ। तपाईहरूले खेली पनि राख्नु भएको छ। गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो पहिला। गणतन्त्रवादी गणतन्त्र विरोधी जस्तो भयो भने गणतन्त्रवादीको एकता कसरी हुन सक्छ? भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। संविधान कार्यान्वयनमा कहाँ त्रुटि भयो हेरौँ र सच्चिने सङ्कल्प गरौँ र जनतातिर फर्कने, जनताको आवश्यकता र भावना, जनताको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक चाहना र आवश्यकता के हो भन्नेतिर फर्क्यो भने पक्कै पनि फेरि सहकार्य हुन सक्छ भन्ने कुरा पनि भनिएको छ। गठबन्धनमा भएका नेता र साथीहरूलाई तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। तर राष्ट्र ब्याङ्कको एउटा गभर्नरको निम्ति तानातान त्यहाँ योग्य गभर्नर ल्याउने, मेरिटको आधारमा यस्तो मान्छे आओस् जसले ब्याङ्किङ प्रणालीमा सुधार गरोस् भन्नेतिर ध्यान दिनु। हिजो चैत्र 15 गते देशमा एउटा नयाँ परिघटना देखा पर्यो। एकातिर गणतन्त्रवादीहरूले आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धता, आफ्नो सङ्कल्प स्थापित गर्नको लागि ठुलो सङ्ख्यामा जनसमुदायको बीचमा विरोध सभाको आयोजना गर्यो र एउटा उदाहरण राष्ट्रको अगाडि प्रस्तुत गर्यो र त्यहाँबाट सबै गणतन्त्रवादीहरूलाई आफूले आत्मसमीक्षा गर्दै समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आत्मआलोचना गर्दै अरू गणतन्त्रवादीहरू जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो, उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउन पर्यो। साथीहरू सच्चिनुको सट्टा अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि? सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। हिजो चैत्र 15 गते देशमा एउटा नयाँ परिघटना देखा पर्यो। एकातिर गणतन्त्रवादीहरूले आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धता, आफ्नो सङ्कल्प स्थापित गर्नको लागि ठुलो सङ्ख्यामा जनसमुदायको बीचमा विरोध सभाको आयोजना गर्यो र एउटा उदाहरण राष्ट्रको अगाडि प्रस्तुत गर्यो र त्यहाँबाट सबै गणतन्त्रवादीहरूलाई आफूले आत्मसमीक्षा गर्दै समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आत्मआलोचना गर्दै अरू गणतन्त्रवादीहरू जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो, उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउन पर्यो भन्ने कुराको हामीले अपिल गर्यौँ। त्यो आफैमा एउटा ठुलो परिघटना हो। त्यस सन्दर्भमा जति बेला निरङ्कुश राजावादी तत्त्वहरूले तीनकुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तीनकुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो, धेरै धनजनको क्षति हुनबाट पनि बच्यो। त्यति हुँदा हुँदै पनि क्षति त भयो, दुईजना नागरिकको ज्यान गयो, थुप्रै घरहरू जलाइए, गाडीहरू जलाइए, सङ्घ संस्थाका कार्यालय, पार्टीका कार्यालयहरू जलाइए। तर मलाई जनताले भनेको कुरा, बुद्धिजीवीहरूले भनेको कुरा, यदि समाजवादी मोर्चाले त्यो स्तरको गणतान्त्रिक एकता र शक्ति प्रदर्शन नगरेको भए आतताईहरूको योजना र रणनीति योभन्दा भयानक थियो, त्यसलाई रोक्यो भन्नुभएको छ। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। र हिजो नै आतताईहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो, घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै, प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो। उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। तर हामी गणतन्त्रवादीहरू, हामी प्रगतिशील र क्रान्तिकारीहरू भने जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा लागि नै राख्थ्यौँ, लागि नै राख्यौँ। अहिले पछिल्लो चरणमा पनि हामीले नै संविधान निर्माण गर्दा प्रेसमाथि कुनै प्रकारको अङ्कुश लगाइनै हुँदैन, स्वतन्त्रतामा मात्रै प्रेसले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, समाजका प्रति आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा गर्न सक्छ भन्ने सिद्धान्तमा आधारित भएर, मान्यतामा आधारित भएर हामीले संविधान लेख्दै गर्दा प्रेस स्वतन्त्रतालाई बिना अङ्कुश अगाडि लान दिनुपर्छ भनेर लिपिबद्ध गरिएको पनि छ। यद्यपि यदाकदा फेरि त्यस्ता प्रवृत्तिले टाउको उठाउन खोज्छन् जसले प्रेसमाथि कुनै न कुनै अङ्कुश लगाउने प्रयासहरू गर्ने गर्छन्, हामी त्यसका विरुद्ध लड्छौँ। तर हिजो के कुरा प्रष्ट देखियो भने सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ। र म प्रेस जगतका सबै युनियनहरू, सबै प्रेससँग सम्बन्धित साथीहरूलाई म विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु। आज बिहान प्रेसको एकताको प्रतीकका रूपमा, एकताको अभिव्यक्तिका रूपमा तपाईहरूले सम्पूर्ण प्रेस जगत एकताबद्ध भएर हिजोको घटनाको प्रतिवाद गर्नुभयो, दोषीमाथि कडा कारबाहीको माग गर्नुभयो र अनि यो आतताई र आपराधिक क्रियाकलापहरू र समाजलाई पछितिर धकेल्न खोज्ने प्रवृत्तिका विरुद्ध तपाईँहरू आफू एक ठाउँमा उभिएर चाहिँ त्यो प्रस्तुत गर्नुभयो। त्यसको लागि म विशेष रूपले सबै प्रेससँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि र ती सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा अझै पनि सामन्ती निरङ्कुशतावादी र ती आपराधिक आतताई विवेक शून्य मान्छेहरू यतिमा रोकिने देखिएको छैन। उनीहरू अझै पनि त्यस खालका आगजनी, तोडफोड, हत्या, हिंसाका घटनाहरूलाई चाहिँ अगाडि बढाउने दुस्साहस गर्न खोज्दैछन्। प्रेस अहिलेको जमानामा एउटा त्यस्तो माध्यम हो जसले त्यस खालका विवेक शून्य निरङ्कुश प्रवृत्तिहरूलाई, आपराधिक प्रवृत्तिलाई रोक्नको लागि प्रभावकारी र परिणाममुखी भूमिका खेल्न सक्दछ। म तपाईँहरू सबैलाई, प्रेस सेन्टर नेपाल र प्रेससँग सम्बन्धित सबै सङ्घ संस्थाहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, ढिलो नगर्नुहोला, आफ्नो ठाउँबाट निरङ्कुशताका विरुद्ध जहाँ आवाज उठाउने, लेख्ने, सबै किसिमले त्यसको प्रतिवाद गर्ने कुरामा कुनै कमी हुन नदिनु होला। म त्यसको लागि अपिल गर्न चाहन्छु। र मैले हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि प्रेससँग हामीले निरन्तर संवाद गरि नै राखेका थियौँ, तपाईँहरूलाई थाहा छ। त्यही संवादको बिचबाट गणतन्त्रका निम्ति, शान्ति सम्झौताका निम्ति प्रेसले निकै सकारात्मक भूमिका खेलेकै हो। मेनलाइन मिडियाहरूले पनि शान्तिको वातावरण बनाउन, संविधान सभा र गणतन्त्रको वातावरण बनाउन भूमिका खेलेको हो भने अहिले पनि यो गणतन्त्रको रक्षा र सुदृढीकरणको निम्ति प्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, खेल्नु पर्छ। तपाईँहरूले खेली पनि राख्नु भएको छ। अझ त्यसलाई प्रभावकारी र परिणाममुखी बनाउने कुरामा ध्यान दिनुहोला भनेर म भन्न चाहन्छु। अहिलेको युग अब सामान्यतः हिजो हामीले भर्खरै भर्खरै नेपालमा निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध आन्दोलन गर्दै गर्दाको भन्दा कहाँ हो कहाँ गुणात्मक ढङ्गले अर्को ठाउँमा पुगेको छ सूचना सञ्चारको क्षेत्र। हामी मुस्किलले साप्ताहिक चाहिँ पत्रिका निकालेर त्यसबाट चाहिँ देशको राजनीति बुझ्ने, सूचना सञ्चारको क्षेत्रलाई प्रभावित गर्ने ठाउँबाट बिस्तारै हामी अगाडि बढ्दै जाँदा अहिले डिजिटलाइजेसन र ग्लोबलाइजेसनको नितान्त नयाँ ठाउँमा आर्टिफिसियल इन्टेलिजेन्स मार्फत थुप्रै थुप्रै चिजहरू प्रभावित गर्ने ठाउँसम्म हामीले देखेका छौँ। दिनदिनै ठुलो लडाइँ भइरहेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। एआई, आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा विभिन्न प्रोजेक्टहरू च्याट जिपिटी भनेर अर्को भनेर प्रतिस्पर्धा गरिराखेका छन् पश्चिमाहरू र पूर्वेलीहरू। ठुल्ठुला वैज्ञानिकका दिमाग लागिराखेका छन् र हर दिन नयाँ नयाँ कुरा आइराखेका छन्। त्यहाँ प्रेसले आफूलाई समयानुकूल बनाउनको लागि यी सबै विज्ञान प्रविधिले गरेका विकासहरूलाई आत्मसात गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, त्यसलाई पचाउनु पर्ने आवश्यकता छ र त्यसको सदुपयोग जनताका पक्षमा, राष्ट्रका पक्षमा, समाजका पक्षमा गर्नको लागि हर दिन मेहनत गर्नुपर्ने आवश्यकता छ। यो हिजोको जस्तो सहज पक्कै पनि छैन, चुनौतीपूर्ण छ, तर फेरि त्यत्तिकै सम्भावना युक्त पनि छ। यो कुरालाई पनि हामी सबैले चाहिँ मनन गर्नुपर्नेछ। त्यसलाई आत्मसात गरेर मात्रै हामीले प्रतिक्रियावादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, दलाल प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्न सकिन्छ, त्यसमा विजय हासिल गर्न सकिन्छ। म यसको निम्ति पनि तपाईहरू सबैलाई अपिल गर्न चाहन्छु। यहाँ साथीहरूले अघि शुभकामना मन्तव्य दिने क्रममा प्रेस युनियनको तर्फबाट या प्रेस चौतारीको तर्फबाट अन्य सङ्घ संस्थाबाट पनि गणतन्त्रवादीहरू एक हुन पर्यो भनेर पनि केही सुझाव राख्नु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। गणतन्त्रवादी एक हुने आधार भनेको गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो पहिला। गणतन्त्रवादी गणतन्त्र विरोधी जस्तो भयो भने गणतन्त्रवादीको एकता कसरी हुन सक्छ? त्यसकारण हाम्रो भनाइ, मैले हिजो भनेको पनि आज पनि दोहोऱ्याएर भन्ने कुरा के हो भने हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपिल गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। तर हामी माओवादी केन्द्र र मैले भन्ने गरेको छु, 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, संविधान सभादेखि संविधान निर्माणसम्म नेतृत्व गर्ने अवसर पाएको शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको नाताले गणतन्त्रको मूल्यप्रति, गणतन्त्रको हितप्रति गहिरो जिम्मेवारी बोधको साथ मैले यो पनि भनेको छु साथीहरूलाई, आउनु सबै बसेर आत्मसमीक्षा गरौँ, संविधान कार्यान्वयनमा कहाँ त्रुटि भयो हेरौँ र सच्चिने सङ्कल्प गरौँ र जनतातिर फर्कने, जनताको आवश्यकता र भावना, जनताको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक चाहना र आवश्यकता के हो भन्नेतिर फर्क्यो भने पक्कै पनि फेरि सहकार्य हुन सक्छ भन्ने कुरा पनि भनिएको छ। त्यसकारण म फेरि पनि गठबन्धनमा भएका नेता र साथीहरूलाई तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। अहिले तपाईहरू राष्ट्र ब्याङ्कको गभर्नर, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। तर राष्ट्र ब्याङ्कको एउटा गभर्नरको निम्ति तानातान त्यहाँ योग्य गभर्नर ल्याउने, मेरिटको आधारमा यस्तो मान्छे आओस् जसले ब्याङ्किङ प्रणालीमा सुधार गरोस् भन्नेतिर ध्यान दिनुभन्दा को मेरो मान्छे, 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू एक ठाउँमा हुनुपर्छ। यो आवाज समयको आवाज हो भन्ने कुरा मलाई सबभन्दा बढी थाहा छ भन्ने मेरो अनुभूति छ। तर साथीहरू सच्चिनुको सट्टा अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि भन्ने चिन्ता चाहिँ मैले व्यक्त गरेको छु। र मेरो यो चिन्ताबाट पक्कै पनि साथीहरूले विचार गर्नुहोला। मैले हिजोबाट आजसम्म आउँदा क्याबिनेट बैठकमा पनि केही सकारात्मक कुरा भए भन्ने सुनेको छु। सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो। यति भनिसकेपछि प्रेस सेन्टरको यो पाँचौँ राष्ट्रिय महाधिवेशनले विचारको दृष्टिले, मुद्दाको दृष्टिले, योजना र कार्यक्रमको दृष्टिले सही चिज अगाडि बढाउनेछ। यहाँ धेरै साथीहरूले भन्नुभयो, संस्थापक अध्यक्ष महेश्वर दाहालदेखि वक्ता सबैले नेतृत्व सहमतिबाट बन्नु, सर्वसम्मत नेतृत्व चयन गर्ने कोसिस गर्नु नै राम्रो हो भन्ने कुरा धेरैले र करिब करिब सबैले राख्नुभयो। म पनि अहिलेको परिस्थितिमा प्रेस सेन्टरले जसरी आफूलाई एकताबद्ध राखेको छ र मैले नेतृत्वका मुख्य नेता साथीहरूसँग गरेको छलफलमा मैले उहाँहरूको जे प्रतिबद्धता सुने, उहाँहरूले एकताको बलमा नै यो सङ्गठनलाई राम्रै स्थापित गर्नु पनि भयो। त्यही एकताको बलमा पत्रकार महासङ्घको चुनावमा राम्रो प्रदर्शन पनि गर्नुभयो। त्यहाँ त्यो एकता जोगाइराख्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसको निम्ति तपाईँहरू आपसमा, मैले त भनेको छु, आपसमा छलफल गर्नुहोस्, सबभन्दा राम्रो के हुन सक्छ भन्ने कुरामा विमर्श गर्नुहोस् र सहमति बनाउने कोसिस गर्नुहोस्। सक्दै सक्नु भएन भने हाम्रो विधानले त भनेकै छ, प्रतिस्पर्धा गरेर भए पनि गर्ने, हामीले त्यो गरेका पनि छौँ। हामी प्रतिस्पर्धाबाट डराउनेवाला त बिल्कुल होइनौँ, तर आजको परिस्थितिमा प्रेस सेन्टरले आफूलाई सहमतिबाट अगाडि बढाउँदा नै सङ्गठनको पनि राष्ट्रको पनि हितमा छ भन्ने मलाई लाग्छ। अलिकति त्याग गरेर अलिकति चाहिँ आफ्नो ठाउँबाट चाहिँ पछि हटेर भए पनि एकतालाई सम्वर्धन गर्ने कुरा यति बेलाको आवश्यकता हो। म संस्थापक अध्यक्षदेखि अग्निजीसम्म सबै साथीहरूको भावनालाई सम्मान गर्दै तपाईँहरू त्यसरी नै यो सम्मेलनबाट एउटा राम्रो सही विचारको पनि, सही नेतृत्वको पनि र एकता र कार्यक्रमको पनि चाहिँ सन्देश दिन सफल हुनुहोस्।
जनतामा सही सूचना सम्प्रेषण गर्ने कुरा गर्न जरुरी छ भने अर्कोतिर परिवर्तनका वाहक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै, आफूलाई सच्याउँदै परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्र यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने एउटा प्रतिबद्धता र आफ्ना कमजोरीहरूको आत्मालोचना गर्दै जनताको भावनाहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आज हाम्रा विरुद्ध अथवा परिवर्तनका विरुद्ध, गणतन्त्रका विरुद्ध जस्तो देखिए पनि ती गणतन्त्रका विरोधी छन् जस्तो मलाई लाग्दैन। सीमित सामन्तवादका केही अरौटे खटौटे बाहेक अरू सबै केही समय केही क्षणको लागि रिसाएका, गुनासो व्यक्त गरेका, आक्रोश व्यक्त गरेका हुन्। तिनीहरूलाई सम्बोधन गर्नुपर्छ। उनीहरूको मागहरू, उनीहरूका भावनाहरूलाई हामीले सम्बोधन गर्नका लागि प्रेस सेन्टर लगायतका यी संस्थाहरू, प्रेस चौतारी, प्रेस युनियन लगायतका संस्थाहरूले नेतृत्वहरूलाई, पार्टीहरूलाई, सरकारलाई सचेत बनाउनुपर्छ, खबरदारी गर्नुपर्छ र सही सूचना जनतामा लैजाने काम गर्नुपर्छ। त्यसबाट मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आजको आवश्यकतामा विकसित र परिमार्जित गर्दै जनताका मागहरूलाई सम्बोधन गर्ने स्तरमा अग्रगामी ढङ्गले यसलाई विकसित र परिमार्जित गर्दै अगाडि जाने बाटो हामी निर्माण गर्न सक्छौँ। अब आजको आवश्यकता यो हो। आजको शान्तिलाई, आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बिथोल्नका लागि हिंसा र अराजकता फैलाउने काम जो भइरहेको छ त्यसप्रति सचेत र सतर्क हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरूले आफ्ना कमीहरूलाई सच्याउँदै, आफूलाई सुदृढ गर्दै र जनतालाई सम्बोधन गर्दै अगाडि जाने बाटो अपनाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसो गर्यो भने कुनै पनि शक्ति यहाँ अहिले जो भ्रम सिर्जना गरिरहेको छ त्यो भ्रमको पनि यहाँहरूले खण्डन गर्नुहुनेछ। यहाँ फेरि सामन्तवाद मतलब उभिएर आउन सक्ने अवस्थाको कुरा होइन, तर यहाँ भ्रम सिर्जना गरेको छ। आजको टेक्नोलोजीले, प्रविधिले हामीलाई एकातिर सबै कामहरूमा सहजता उत्पन्न गरेको छ भने यदि त्यसको भरपुर प्रयोग हामीले गरेनौँ भने, त्यसको सही प्रयोग गरेनौँ भने त्यसले भ्रम सिर्जना गर्न पनि त्यत्तिकै काम गरिरहेको हुन्छ। त्यसकारण नयाँ टेक्नोलोजीको प्रयोग गर्दै प्रेस सेन्टरले आफ्नो क्षेत्रमा श्रमजीवी एउटा पत्रकार श्रमिकहरूको नाताले जनतासम्म सही सूचना पुर्याउने कुरामा अगाडि बढ्नेछ र अबको शान्तिपूर्ण एउटा क्रान्तिलाई, परिवर्तनको निरन्तर क्रान्तिलाई समाजवादी एउटा दिशामा अगाडि बढ्नका लागि हामीले सच्याउनु पर्ने, हामीले सुधार्नु पर्ने, हामीले अपनाउनु पर्ने धेरै कुराहरू छन्। हामीले गर्नुपर्ने अभ्यास व्यवहारहरूमा हामीले लोकतान्त्रिक प्रक्रिया मार्फत समाजवादको दिशातिर, पूर्ण स्वतन्त्रताको दिशातिर जानका लागि धेरै कुराहरू सच्याउनु सुधार्नु पर्नेछ। त्यसकारणले त्यो सच्याउन सुधार्नका लागि आफ्नो ठाउँबाट आलोचनात्मक चेतसहित र खबरदारी सहित यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै।
विगतको समीक्षा र आगामी दिनका लागि सही वैज्ञानिक वस्तुवादी योजना निर्माण गर्दै त्यसलाई लागू गर्नका लागि योग्य, ऊर्जावान र खास गरी प्रष्ट दृष्टिकोण राख्ने योग्य र क्षमतावान लिडरसिप अथवा नेतृत्व चयन हुनेछ। त्यो गर्नका लागि तपाईँहरू सफल हुनुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यहाँ कुरा आइसकेको छ, लोकतन्त्रको सर्वोत्तम विधि नै हो सहमति भनेको। सहमति कायम गर्नका लागि सबैले आआफ्नो ठाउँमा योगदान गर्नुहुनेछ, किनभने यो प्रेस सेन्टर वास्तवमा विकासको गतिमा छ, उन्नतिको गतिमा छ, यो अग्रगामीको दिशामा अगाडि बढिरहेको छ। यसले एउटा राष्ट्रिय रूपमा सन्देश दिन सक्नेछ भन्ने मैले अपेक्षा राखेको छु। मैले धेरै समय त लिन पर्दैन। मैले भन्ने कुरा यति छ कि प्रविधि उपनिवेशवाद हुँदै आज दुनियाँ डिजिटल साम्राज्यवादतिर गइरहेको छ। यसका लागि हामीले असाधारण मेहनत र परिश्रम गर्दै कहाँबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ भने हामी पत्रकार भए पनि पत्रकारका विविध विधाहरू छन्, जलवायु परिवर्तनका छन्, अर्थका छन् आदि छन्। तर मेरो सल्लाह के छ भने हामी राजनीतिक पत्रकार हौँ, पोलिटिकल रिसर्चमा अब ध्यान दिनुपर्छ। यदि हामीले खोज अनुसन्धान अन्वेषणतिर हामी लागेनौँ भने अब हामी सान्दर्भिक हुन सक्दैनौँ। अब हामी अहिलेका नयाँ चुनौतीको सामना गरेर नेतृत्व गर्न लायक बन्न सक्दैनौँ। त्यसकारण रिसर्च, फेरि पनि रिसर्च, अध्ययन अनुसन्धानबाट निस्केका निचोडहरू मात्रै अहिले हामीले प्रस्तुत गरेर एउटा राष्ट्रिय जीवनमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो छविलाई हामी उजागर गर्न सक्छौँ। र त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँहरूले ध्यान दिनुभएको छ। अब यसलाई गुणात्मक रूपमा सम्बन्ध विस्तार गर्नेतिर पनि तपाईँहरू सोच्नुहुनेछ। र मैले धेरै कुरा नगरिकन म के भन्न चाहन्छु भने हामीले हिजो देख्यौँ, ताण्डव नृत्य देख्यौँ र एकातिर त्यसो छ भने अर्कातिर हाम्रो पार्टी सम्मिलित समाजवादी मोर्चाले हिजो समाजवादको आधार तयार पार्ने प्रस्थान बिन्दुका रूपमा आफूलाई प्रस्तुत गरेको छ। नजानिदो गरी क्रान्ति र प्रतिक्रान्ति टक्कराउने क्रमसँगै समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि एउटा वस्तुगत स्थिति तयार भइसकेको छ। हामीले फागुनको 12 गते नेपालको सबभन्दा होचो भूभागबाट सुरु गरेर अहिले चितवनसम्म आइपुग्दाखेरि हामीलाई त्यो अनुभूतिको तीव्रता, त्यसको गहिराई, त्यसको व्यापकतामा अहिले धेरै समय छैन। मलाई लागेको अनुभूति के हो त भन्दाखेरि अरू हामीले धेरै कुरा गऱ्यौँ, तर हामीले हाम्रो अध्यक्षले बडो प्रष्ट भाषामा हाम्रो वर्गप्रतिको दृष्टिकोण अलिकति कमजोर भएकै हो र हामी वर्गतिर फर्केका छौँ भन्दै हिजो पनि हामीले सभामा पनि सुन्यौँ। प्रष्ट शब्दमा आत्मआलोचना गरिसकेपछि हिजोको कुरा त हामीले सबैले सुनेका छौँ। मैले त्यो कुरालाई भूमिकामा लिएर के भन्न खोजेको भने यो देशका ती प्रबुद्ध बुद्धिजीवीहरू, ती परिवर्तनका पक्षधरहरू, अग्रगामीका पक्षधरहरूले हामीलाई फोन गरेर धेरै उत्साहित कुरा गर्नुभएको छ, धेरै राम्रो भएको छ। उपस्थितिका कारणले व्यवस्थापनको कारणले सभ्य शालीन छ। साँच्चीकै एउटा कम्युनिस्टहरू कस्ता हुन्छन् भन्ने कुरा, अर्थात् माओवादी भन्ने के चिज हो भन्ने कुराको दृष्टान्त प्रस्तुत गरेको छ। म यसै सम्बन्धमा के भन्न चाहन्छु भने भयानक भ्रमबाट महान सत्यको जन्म हुन्छ, जन्म भइ नै रहेको छ, भइ नै रहेको छ। फेरि अर्को कुरा म के भन्न चाहन्छु भने चिनी आकाशमा उदाएका कमरेड रातो तारा कमरेड माओ सेतुङले भन्नुभएको छ, प्रतिक्रियावादीहरू गडबडी गरिरहन्छन्, गडबडी गरिरहन्छन्, हामी तिनीहरूका विरुद्ध सङ्घर्ष गरिरहन्छौँ, उनीहरू नसिद्धिएसम्म चाहिँ गडबडी गरिरहन्छन्, हामी नजितेसम्म चाहिँ सङ्घर्ष गरिरहन्छौँ। मलाई के लाग्छ भने अब हामीले समाजवाद निर्माणको गन्तव्य प्रष्ट रूपमा प्रस्तुत गरिसकेका छौँ। ठिक यही बिन्दुमा म प्रिय पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने समाजवादी विचार, समाजवादी कार्यदिशाका बारेमा हामी अध्ययन अनुसन्धान गरौँ। पार्टीले लिएको नीति कार्यक्रम जो हाम्रो केन्द्रीय समितिको बैठकबाट पास गरेको प्रतिवेदनमा उल्लेख छ, त्यसमा अध्ययन गरौँ र अध्ययन गरेर त्यसलाई हामीले समृद्ध पार्नका लागि, परिपूर्ण पार्नका लागि तपाईहरुको योगदान महत्त्वपूर्ण हुन्छ। वास्तवमा अध्ययन, अभ्यास, फेरि अध्ययन र अनुसन्धान गर्दै हामी अगाडि जाउँ। प्रेस सेन्टरले अहिले जे जति भूमिका निर्वाह गरिरहेको छ, मेरो विश्वास के छ भने राष्ट्रिय राजनीतिमा अथवा राष्ट्रिय रङ्गमञ्चमा त यसले नेतृत्वदायी भूमिका खेल्छ खेल्छ, राष्ट्रिय सीमा तोडेर अन्तर्राष्ट्रिय जगतमा यो स्थापित हुन सम्भव छ। त्यो दिशातिर अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।